नमस्कार। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आदरणीय दर्शक महानुभावहरू, एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरेको तर्फबाट पक्कै पनि हामीहरूले एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलबाट यस्तै यस्तै ज्योतिषसँग सम्बन्धित, कहिले वास्तुसँग सम्बन्धित, कहिले हाम्रो धर्म संस्कार संस्कृतिसँग सम्बन्धित र हाम्रो जीवनसँग जोडिएका विविध विषय वस्तुहरूलाई हामी उठाउने गरिरहेका छौँ। आज पनि यो साताको राशिफल कस्तो रहेको छ, 12 राशिहरूको यो साताको राशिफल कस्तो रहेको छ भन्ने विषयमा एउटा सामग्री हामी प्रस्तुत गर्दैछौँ। पक्कै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरूले सबैभन्दा पहिले सब्स्क्राइब गर्न नबिर्सिनुहोला। लाइक, सेयर अनि एउटा एउटा कमेन्ट पनि पक्कै छोड्नुहुनेछ यो भिडियो हेर्दै गर्दा। आदरणीय दर्शक महानुभावहरू, विशेष गरी आज हामीहरू 12 राशिहरूको राशिफल कस्तो रहेको छ त भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। 2081 साल आश्विन 6 गते आइतबारदेखि 2081 साल आश्विन 12 गते शनिबारसम्मको 12 राशिहरूको राशिफल कस्तो रहला त, यस विषयमा हामी केही बेर चर्चा परिचर्चा गर्नेछौँ। त्यसको लागि म यहाँहरूलाई पुनः स्वागत तथा अभिवादन गर्दछु। अब ढिला नगरी सुरु गरौँ यो साताको राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने तपाईहरूको लागि यो साता व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। तपाईले गरिरहेको कार्यक्षेत्रमा राम्रो अवसर पाउनुहुनेछ। प्रतिष्ठित काम गर्ने मौका पनि यो साता तपाईलाई जोड्ने देखियो। तपाईको इमान्दारिता र लगनशीलताको उच्च मूल्याङ्कन हुनेछ। सबैले त्यसमा प्रशंसा गर्दै जानेछन् र तपाईको पढाइ लेखाइको क्षेत्र पनि यो साता राम्रै हुने देखिन्छ। उपलब्धि हात पार्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाको जुन एउटा सम्बन्ध हो त्यो सम्बन्ध पनि अलिकति कसिलो भएर जानेछ, राम्रो नै देखिएको छ। विभिन्न खालका सामाजिक सञ्जाल तथा प्रविधिहरूको प्रयोग गरेर तपाईले आफूलाई अब्बल साबित गर्न सकिने साता यो रहेको छ भने केही स्वास्थ्य सम्बन्धी समस्याहरू भने आउन सक्ने देखियो यो साता मेष राशि हुने तपाईहरूको लागि। अब लागौं वृष राशितर्फ। वृष राशि हुने तपाईहरूको यो साता धर्म तथा अध्यात्म क्षेत्रमा रुचि बढ्ने देखियो। दार्शनिक विषयवस्तुहरूमा तपाईको मन जान सक्छ र तपाईले आर्थिक उपार्जन पनि यो साता राम्रै गर्ने देखिन्छ। व्यापार व्यवसाय पनि फस्टाएर जाने हुनाले प्रशस्त आम्दानी गर्न सकिने साता रहेको छ वृष राशि हुने तपाईहरूको लागि। त्यसैगरी दाम्पत्य सुख अनि पारिवारिक सम्बन्धमा पनि सुधार भएर जानेछ भने तपाईलाई आलोचना गर्नेहरू सक्रिय भएर जानेछन्, त्यतातर्फ भने विशेष ख्याल गर्नुपर्ने देखियो वृष राशि हुने तपाईहरूको लागि यो साताको राशिफल। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने तपाईहरूको यो साता केही मध्यम प्रकृतिको रहेको छ। आफन्त साथीभाइहरूसँगको मनमुटाव यो साता हुने देखिन्छ भने व्यापारमा लगानी गरिहाल्ने समय यो साता रहेको छैन, त्यसमा विशेष ख्याल गर्नुहोला। आफूले गरिरहेको कामलाई भने निरन्तरता दिनुहोला। माया प्रेममा एकअर्कालाई शङ्का गर्ने अवस्था सिर्जना हुन सक्छ, त्यसमा पनि विशेष ख्याल गर्नुपर्ने देखियो। खानपानमा विशेष ख्याल गर्नुपर्ने देखियो, किनकि तपाईलाई यो साता स्वास्थ्य सम्बन्धी केही समस्याहरू, स्वास्थ्य सम्बन्धी समस्याहरू नआउला भन्न सकिएन। तपाईले कुनै धार्मिक यात्रा अथवा आध्यात्मिक यात्रा, कुनै मन्दिर तीर्थस्थलतर्फको यात्राको सम्भावना पनि यो साता प्रबल रहेको छ। तपाईलाई सरकारी तथा प्रशासनिक क्षेत्रबाट विशेष सम्मान प्राप्त हुने साता रहेको छ। परिवारमा बसेर एउटा महत्त्वपूर्ण योजनाहरू बनाउन सकिने र बनाउने जुन एउटा समय हो, यो साता तपाईको पक्षमा रहेको छ। अध्ययन अनुसन्धानको क्षेत्रमा पनि निकै राम्रो नै देखिएको छ। मिथुन राशि हुने तपाईहरूको लागि यो साताको राशिफल। अब लागौं कर्कट राशितर्फ। कर्कट राशिहरू तपाईहरूको यो साता असाध्यै राम्रो देखिएको छ, किनकि प्रतिस्पर्धीहरूसँग तपाईले जित्न सक्नुहुन्छ र महत्त्वपूर्ण उपलब्धि तपाईले हात पार्न सक्नुहुन्छ। कुनै पनि अदालती निर्णयहरू, न्यायिक निर्णयहरू यदि छन् भने ती निर्णयहरू पनि तपाईकै पक्षमा आउने देखिन्छ। विलासी तथा भौतिक वस्तुहरूको प्राप्तिको योग पनि रहेको छ। व्यापार व्यवसायबाट पनि मनज्ञ आम्दानी हुन सक्ने देखिएको छ। तर सप्ताहन्तमा, सप्ताहको अन्तमा अथवा यो साताको अन्त्यतिर केही त्यस्ता अप्रिय घटनाहरू तपाईले सुन्न सक्नुहुन्छ, तपाईले भोग्न सक्नुहुने त्यस्तो खालको समय पनि रहेको छ। केही स्वास्थ्य सम्बन्धी समस्याहरू त पक्कै रहेको छ कर्कट राशि हुने तपाईहरूको लागि यो साता। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने तपाईहरूको यो साता राम्रै देखिएको छ। प्रतिस्पर्धा गर्नुहुनेछ। त्यो प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई आफू पक्षमा, आफ्नो पक्षमा ल्याउनको लागि पनि यो साता केही सहज देखिएको छ। तपाईका लामो समयदेखि रोकिएर रहेका कामहरू पनि यो साता सम्पादन हुनेछन् अथवा पूर्णता पाउनेछन्। तपाईका शत्रुहरू परास्त हुँदै जानेछन् भने न्यायिक निर्णयहरू पनि तपाईको पक्षमा नआउला भन्न सकिएन। तर तपाईको व्यापार व्यवसायको क्षेत्रमा भने हतारमा लगानी नगर्दा नै जाति देखियो सिंह राशि हुने तपाईहरूको लागि। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने तपाईहरूको यो साता विशेष गरी अध्ययन अध्यापनको क्षेत्रमा निकै राम्रो हुने देखियो। लामो दूरीको यात्रा तय हुन सक्छ। परिवार तथा सन्तानले व्यापारमा सहयोग गर्नेछन्, जसका कारण तपाईको व्यापारिक यदि जीवन छ भने, तपाईको व्यावसायिक जीवन छ भने त्यो पनि सफल भएर जाने देखिन्छ। त्यसैगरी प्रेममा रमाउन चाहने जोडीहरूका लागि पनि यो साता राम्रै समय रहेको छ। अनि तपाईको स्वास्थ्यमा समस्या आउन सक्छ, जसले तपाईलाई खर्चको मात्रा केही बढाउन सक्छ। यसमा भने केही ख्याल गर्नुपर्ने देखिन्छ कन्या राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशि तुला राशितर्फ। तुला राशि हुने तपाईहरूको यो साता मध्यम प्रकृतिको रहेको छ। अध्ययन अध्यापनमा खासै मन जाने देखिँदैन। तपाईको पछि तपाईका शत्रुहरू लाग्न सक्छन्, जसका कारण तपाईका दैनिक कामकाजहरूमा पनि केही बाधा अवरोधहरू सिर्जना हुन सक्छन्। अलिकता तपाईको मन खिन्न हुन सक्छ। तपाईलाई पाइला पाइलामा अवरोध गर्नेहरू सक्रिय हुँदै जानेछन्। स्वास्थ्यमा पनि सामान्य समस्या आई दैनिक कामकाजहरू प्रभावित हुन सक्छन्। व्यापार व्यवसायमा नाफा कमाउन तपाईले धेरै धेरै सङ्घर्ष गर्नुपर्नेछ। प्रेममा केही धोका हुन सक्छ, तर सप्ताहको अन्ततिर, यो साताको अन्त्यतिर केही शुभ संकेतहरू, केही राम्रा दिनहरू पनि रहेका छन् तुला राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशि वृश्चिक राशितर्फ। यो वृश्चिक राशि हुनेहरूको लागि यो साता एउटा आन्तरिक भ्रमण, आन्तरिक यात्राको तय गर्न सकिनेछ। दाजुभाइबाट पनि पर्याप्त सहयोग तपाईले पाउनुहुनेछ, जसका कारण तपाईमा आँट, हिम्मत अनि साहस बढ्दै जाने देखिन्छ। माया प्रेममा नजिक हुन चाहने जोडीहरूका लागि पनि यो समय उपयुक्त रहेको छ। सकारात्मक सोचका माध्यमबाट तपाईको रूढिवादी परम्पराहरूलाई पनि हटाउनको लागि तपाईले यदि पहल गर्नुभयो भने यो साता तपाईको पक्षमा रहेको छ। तपाईको विशेष गरी लेखन कलाको क्षेत्रबाट फाइदा हुने देखिन्छ। समाज रूपान्तरणको पक्षमा तपाईको लागि यो साता निकै उपयुक्त रहेको छ। विरोधीहरूको सक्रियता भने बढ्ने नै देखिन्छ। अनावश्यक टीका टिप्पणी तपाईले सुन्नुपर्ने हुन सक्छ। आहार विहारमा विशेष ख्याल गर्नुपर्ने देखियो वृश्चिक राशि हुने तपाईहरूको लागि यो साता। अब लागौं धनु राशितर्फ। धनु राशि हुने तपाईहरूको यो साता राम्रै रहेको छ। आम्दानीमा बढोत्तरीको योग रहेको छ। पारिवारिक जमघटमा मिष्टान्न भोजन गर्ने अवसर सुअवसर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मतलब तपाईको यो साता रमाइलोमा दिनहरू बित्नेछन्। अनि गायन कलाकारिताको क्षेत्रमा यदि लाग्नु भएको छ भने त्यहाँ पनि तपाईले नाम र दाम दुवै कमाउन सक्नुहुनेछ। तर तपाईको घरेलु समस्याहरू भने यो साता क्रमशः आउँदै जानेछन्। घरेलु समस्याले सताउनेछ। सामान्य स्वास्थ्य समस्या पनि रहिरहनेछ। त्यस्तै तपाईको पढाइ लेखाइमा केही सुस्तता भएको महसुस तपाईले गर्नुहुनेछ। माया प्रेममा आफ्नो मन मिल्ने मायालुलाई समय दिन नसक्दाखेरि त्यसबाट केही दुष्परिणामहरू पनि नआउला भन्न सकिएन। धनु राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौं अर्को राशि मकर राशितर्फ। मकर राशि हुने तपाईहरूको यो साता रमाइलो यात्रा गर्ने अवसर मिल्नेछ। साथीभाइहरूका बीचमा रहेर मिष्टान्न भोजन गर्ने साथीभाइहरूसँगको जमघटमा समय बित्नेछ। तपाईको बोलीको प्रभाव पनि एकाएक बढ्दै जानेछ। तपाईले बोलेकै भरमा महत्त्वपूर्ण कार्य सम्पादन गर्न सक्नुहुनेछ। त्यस्तै तपाईले यो साता सुन चाँदी विभिन्न खालका धातुहरू संग्रह गर्ने साताको रूपमा पनि रहेको छ। तपाईमा आँट साहस पराक्रम पनि बढ्दै जानेछ, जसका कारण तपाईले पुरुषार्थी काम गरेर आफूलाई अब्बल साबित गर्नको लागि त्यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। न्यायिक निर्णयहरू पनि तपाईकै पक्षमा आउनेछन्। विशेष गरी साहित्यको क्षेत्रमा कलम चलाउने तपाईहरूको लागि भने यो साता निकै उत्कृष्ट रहेको छ। मकर राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौं अर्को राशि कुम्भ राशितर्फ। कुम्भ राशि हुने तपाईको समय त्यति उपयुक्त देखिएको छैन। खर्च अधिक हुन सक्छ यो साता। अनि तपाई आर्थिक व्यवस्थापन गर्न नजान्दाखेरि तपाई आर्थिक रूपमा केही पछि परेको महसुस पनि गर्न सक्नुहुनेछ। आफन्त तथा इष्टमित्रसँग बढी विश्वास गर्दाखेरि तपाईले धोका पनि पाउन सक्नुहुन्छ। स्वास्थ्यको क्षेत्रमा उपचारमा केही खर्च बढ्न सक्छ। तपाईको मान सम्मान प्रतिष्ठा इज्जत समाजमा भने बढेर जाने देखिन्छ। तपाईको बन्द व्यापारमा विभिन्न खालका व्यवसायहरूमा केही क्षति बेहोर्नु पर्ने हुन सक्छ। प्रेममा पनि एकअर्कालाई विश्वास अलिक कम गरिने हुँदा त्यसबाट अनपेक्षित परिणाम पनि तपाईले भोग्नु पर्ने हुन सक्छ। तर पनि परिवारको साथमा बसेर मिष्टान्न भोजन गर्ने, परिवारको साथमा बसेर खुसी साटासाट गर्ने सवालमा भने यो साता तपाईहरूको लागि अब्बल नै रहेको देखिन्छ मकर राशि हुने तपाईहरूको लागि। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने तपाईहरूको यो साताको समय आर्थिक रूपमा केही कमजोर देखिए तापनि अन्य क्षेत्रमा तपाईको राम्रो देखिएको छ। अपरिचित व्यक्तिको विश्वास गर्नाले तपाईले यो साता धोका पाउन सक्नुहुन्छ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। समाजमा इज्जत प्रतिष्ठा बढ्न सक्छ। अनि प्रविधिको क्षेत्रमा काम गर्दा तपाईलाई मनज्ञ आर्थिक लाभ पनि हुन सक्छ। कुनै पनि महत्त्वपूर्ण पद प्राप्तिको योग पनि यो साता रहेको छ। परिवारका साथमा बसेर मिष्टान्न भोजन गर्ने सुअवसर पनि तपाईले पाउनुहुनेछ कुम्भ राशि हुने तपाईहरूको लागि। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने तपाईहरूको यो साताको सुरुमा असाध्यै राम्रो देखिएको छ भने साताको अन्त्यतिर जाँदा केही गडबडहरू पनि देखिएका छन्। पैतृक सम्पत्तिको प्रयोग मार्फत आफूले मनज्ञ धन आर्जन गर्न सकिने साताको रूपमा रहेको छ। बन्द व्यापार व्यवसायहरू फस्टाएर जाने हुनाले तपाईको मन प्रसन्न रहनेछ। तपाईले मुनाफा प्राप्त गर्न सक्नुहुनेछ। अनि विभिन्न खालका प्रतिस्पर्धाहरूमा पनि तपाईले आफूलाई अब्बल साबित गर्न सक्नुहुनेछ। अनि भौतिक सम्पत्ति प्राप्तिको योग पनि रहेको छ। अग्रज आफन्तहरूसँगको मनमुटावले भने केही मनमा खिन्नता पनि ल्याउन सक्छ। मीन राशि हुने तपाईहरूको लागि यो साताको समय। आदरणीय दर्शकहरू, हामीले यतिन्जेलसम्म मेषदेखि मीन राशिसम्मका राशिफलहरू प्रस्तुत गर्यौं। राशिफलले जे जस्तो बताए तापनि आफ्नो कर्ममा विश्वास गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईले गन्तव्य प्राप्त गर्न कुनै कठिनाई हुने छैन। यति भन्दै हामीले आजको यो सामग्रीलाई यहीँनिर अन्त्य गर्छौं। पक्कै पनि astrologer Anant Ghimire YouTube channel subscribe गर्नुभएको छैन भने तपाईहरूले यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला, किनकि तपाईले सब्स्क्राइब गरिदिनु भयो भने हामीलाई सपोर्ट हुन्छ अनि हामीले यस्ता यस्ता खालका भिडियोहरू तपाईहरुको सामु ल्याउनको लागि हामीलाई उत्साह बढ्छ। अतः तपाईले यो च्यानललाई सब्स्क्राइब गरेर कमेन्ट गर्ने, तपाईका कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला अनि तपाईले लाइक गर्न नबिर्सिनु होला। यदि मन परेको छ भने तपाईले यसलाई सेयर गर्न पनि नबिर्सिनु होला भन्दै आजको यो साताको राशिफल प्रस्तुत गरिसकेपछि यहाँहरूबाट बिदा हुन्छु। यस्तै भिडियोमा पुनः भेट्ने बाचा गर्दै हरि ओम।